Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आज शनिबार, अन्य दिनभन्दा राजनीतिक कुराकानी भन्दा आज हामी खेलकुदको कुराकानी गर्छौँ प्राइम संवादमा। र नेपालमा विशेष गरी खेलहरूको राजा फुटबल र सँगसँगै त्यसलाई पछ्याउँदै विश्वव्यापीकरण को रूपमा अग्रसर भइरहेको क्रिकेटको बढी चर्चा परिचर्चा हुने गरेको छ र यी दुई खेलकै समर्थकहरू बढी हामीले नेपालको यो भेगमा पाउने गर्छौँ। र पछिल्ला केही दशकहरूमा फुटबलको स्थिति केही सोचे अनुरूपको हुन सकिरहेको छैन भन्ने आम समर्थकहरूको आरोप चलिरहेको छ। क्रिकेटले फुटबललाई उछिनेको छ, समर्थकहरू पनि क्रिकेटतर्फ सिफ्ट भइसकेको अवस्था छ। फुटबलले जुन चर्चा परिचर्चा पहिले पाउँथ्यो त्यो अहिले पाउन सकिरहेको छैन भन्ने आम समर्थकहरूको जिज्ञासा अनि कौतूहलता सँगसँगै आरोपहरू लाग्ने गरेको छ। यसमा कतिको सत्यता छ? के अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली फुटबलको विकास क्रमलाई अगाडि बढाउन नखोजेको हो अथवा बढाउन खोज्दा खोज्दै पनि केही समस्याहरू अथवा देशको आन्तरिक स्थिति, देशको आफ्नो हैसियतले गर्दाखेरि समर्थकहरूको अपेक्षा अनुरूपको सफलता नेपालले हात पार्न नसकिसकेपछि छाएको यो निराशा हो? अहिले अखिल नेपाल फुटबल सङ्घ के गरिरहेको छ? नेपाली फुटबललाई थप आकर्षक बनाउनको लागि कसरी अगाडि बढिरहेको छ र आगामी योजनाहरू के रहेको छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र संवादको निम्ति आज मसँग अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राई पाहुना हुनुहुन्छ। किरणजी, स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
आराम छु।
धेरै पछि हामी यसरी बसेर कुराकानी गर्दैछौँ होइन?
हो हो हो
म अन्य कुनै टेलिभिजनमा हुँदाखेरि हामी बसेका थियौँ, अब धेरै पछि यसरी बस्ने संयोग मिलेको छ।
हो हो हो।
त्यतिखेर कुरा गर्दाखेरि तपाईँ अखिल नेपाल फुटबल सङ्घमा भर्खरै मात्र प्रवेश गर्नुभएको थियो। अब अहिले त महासचिवको रूपमा एउटा पुरै कार्यकाल सकिने सकिने बेला भएको छ।
हजुर।
अब तपाईँले महासचिवको रूपमा अहिले नेपाली फुटबलको बाटो कतातिर गइरहेको देख्नुहुन्छ? नेपाली बजारमा थुप्रै चर्चा परिचर्चा हुने गरेको छ। नेपाली फुटबलले अपेक्षाकृत विकास गर्न सकेको छैन, पहिला जे थियो त्योभन्दा अहिले झन् ओह्रालो लागेको हो कि भन्ने यतिखेर आकलन अथवा समर्थकहरूको आरोप आउने गरेको छ। तपाईँ महासचिवको रूपमा के भन्नुहुन्छ? नेपाली फुटबल अहिले कतातिर लम्किरहेको छ अथवा ओह्रालो लागिरहेको छ?
जति बेला हामीले संस्था जिम्मा लियौँ त्यो संस्था चाहिँ एक्सिडेन्ट भएको ट्रक जस्तो थियो। कुरो बुझ्नुभयो नि, एक्सिडेन्ट भएको ट्रक कस्तो हुन्छ होला, त्यो किन थियो भन्नुहुन्छ भने फिफा एफसीबाट पनि चाहिँ ब्ल्याक लिस्टमा जस्तो कन्ट्रोल फन्डिङमा, पुरै मोनिटरिङमा, त्योभन्दा अगाडिको साथीहरूले पनि चाहिँ ध्वस्त पारेर चाहिँ छोडेको फुटबल थियो, संस्था थियो होइन। त्यस कारणले गर्दाखेरि त्यहाँबाट हामीले त्यो संस्थालाई हामीले चाहिँ 14-15 करोड ऋणबाट होइन, संस्थाको चाहिँ जिरो ब्यालेन्सबाट संस्था सुरु गऱ्यौँ होइन, जिम्मा लियौँ भनौँ न। जिम्मा लिएर चलाएर यहाँसम्म आउँदै गर्दाखेरि धेरै खालको अवरोध तपाईँको मैले भन्ने गर्छु होइन, भूत प्रेतहरूको अवरोध यति धेरै झेल्नु पर्यो कि उहाँहरूले के गर्न खोज्नु भएको थियो भन्दाखेरि यहाँसम्मै नआओस् भन्ने थियो कि। अहिले तपाईँले निराशा भन्नुभयो नि, निराशा बाँडे उहाँहरूले हो कि। तर पनि हामीले त्यो सबै ट्याकल गरेर फुटबललाई हिजोको भन्दा खस्न दिएका छैनौँ, एउटा रेसियोमा लिएरै आएका छौँ। तपाईँले भनेको कुरा सत्य हो, आम फुटबल फ्यानहरूले अपेक्षा गरेको जस्तो हामी गर्न सक्थ्यौँ, तर तपाईँले देख्नुभयो गर्न दिए दिँदैनन्। किन दिँदैनन् भन्दाखेरि केही मान्छेहरूको मानसिकतामा जहानिया राणा शासनको जस्तो चिन्तन छ फुटबलमा। यो त मेरो परिवारको थियो, कसरी बाहिरको मान्छे यो मान्छेहरूले चलाउने फुटबल, मेरो छोरा नगइकन फुटबल चल्छ, मेरो परिवार नगइकन फुटबल चल्छ, कसरी चलाउने, कसरी चल्न दिने?
ए
अब यो छ।
तर त्यो प्रवृत्तिहरूलाई पराजित गर्दै यहाँसम्म आएका छौँ। र एक दुईवटा जस्तो तपाईँको division league, A division league भएन भन्ने गुनासो मात्रै हो अहिले। अरू तपाईँले हेर्नुभयो भनेदेखि यति धेरै डेभलपमेन्टको प्रोग्रामहरू छ, हिजोभन्दा धेरै चाहिँ तपाईँको अन्डर 16 लिग कहिले भएको थियो, इतिहासमा कहिले गराएको थियो युथ लिग? अन्डर 18 लिग कहिले गराएको थियो कसैले? हामीले चाहिँ युथ लिग सुरु गरिसक्यौँ होइन। महिलाको एक्सपोजर हेर्नुहोस् तपाईँ होइन, महिलाले यो खालको उपलब्धि हासिल कहिले गराएको थियो? महिलाको फ्रेन्डली म्याच कहिले खेलाउँथ्यो यिनले होइन? भनेपछि एकाडेमीहरू हेर्नुहोस् भने पछाडि डेभलपमेन्ट प्रोजेक्टहरू सबै राम्रो भएको छ। हामीले आउनु बित्तिकै डबल राउन्ड रोबिन लिग गऱ्यौँ, ए डिभिजन लिग गऱ्यौँ, त्यो पनि हुनु दिनु खोजिरहेको थिएन। त्यो षड्यन्त्र त्यहाँ पनि षड्यन्त्र भइरहेको थियो, तर हामीले त्यो सबै कुरा देख्छौँ, तिनका सबै स्टेपहरू हामी देख्छौँ। त्यस कारणले गर्दा त्यो हामीले सफल पार्यौँ। त्यसपछि उहाँहरू फेरि चाहिँ लिग अड्काउन लाग्नुभयो, सी डिभिजन गऱ्यौँ, त्यसपछि बी अड्क्यो होइन। अनि मान्छेले ए डिभिजन गरेन गरेन यति दिन वर्ष गरेन भन्छन्, मान्छे 22 वर्ष बसेर चाहिँ जम्मा जम्मी 9-10वटा लिग गरे हुन्, तिनले पनि तिनी कुर्लिन्छन्। फेरि तिनी के गर्छन् भन्दाखेरि चाहिँ लिग नहोस् भनेर चाहिँ पुरै चाहिँ अब्सट्याकल अवरोध सिर्जना गरेको छ। अब ए डिभिजन लिग अहिले किन भएन भन्दाखेरि ए डिभिजन लिग भनेको चाहिँ तपाईँको हाम्रो विधान अनुसारको स्ट्रक्चरमा भएको व्यवस्था अनुसारको लिग हुनुपर्छ। त्यसको निम्ति सी हुनु पर्यो, बी हुनु पर्यो, चढ्ने क्लबहरू रेडी हुनु पर्यो, झर्ने क्लबहरू रेडी हुनु पर्यो, त्यसको फ्रिक्वेन्सी सिक्वेन्स मिल्नु पर्यो कि। अब बी डिभिजनै हुनु नदिइसके पछाडि त ए डिभिजन हुनु सक्ने कुरा भएन। अनि के लाने बजारमा भन्दाखेरि असक्षम होइन, अध्यक्ष असक्षम, पङ्कज विक्रम असक्षम, महासचिव असक्षम, यो कमिटी असक्षम, यिनीहरूबाट फुटबल हुँदैन। यो जो भनिराखेको छ यो चाहिँ मैले अघि नै भने, यो फुटबललाई माया गर्छु भन्ने
फेरि यो यस्तो भने अब यो तिनी तिनी भनेर इङ्गित गरिरहेको व्यक्ति सम्भवतः तपाईँ पूर्व अध्यक्ष र यो 22 वर्षमा यतिवटा लिग गरे भनेपछि बुझ्न सायद मलाई त सजिलो होला, आम दर्शकलाई पनि तिनी भनेको सम्भवतः तपाईँ पूर्व अध्यक्ष गणेश थापा कुरा गर्दै हुनुहुन्छ।
सबैले बुझ्छ नि त्यो कुरा, भनेर नै परेन। हामीले त कतिपय त नाम लिनु पनि मिल्दैन कि, त्यस्तो छ कि।
अब यो गणेश थापाले नेपाली फुटबलप्रति व्यक्त गरेको चिन्ता हो कि खेदो खनेको हो कि
चिन्ता होइन, त्यो के हो भने त्यो असन्तुलन हो,
असन्तुलन हो कि असन्तुष्टि?
असन्तुष्टिबाट जन्मिएको असन्तुलित मानसिकता हो।
ए
किनभने अब मैले अघि नै भने होइन, उहाँहरूको त्यो चिन्तनै त्यस्तो छ कि होइन, यो त मेरो थियो, मेरो घरको थियो, अहिले बाहिर कसरी गयो भन्ने छ कि होइन। त्यस कारणले गर्दा त्यसरी हुँदैन। त्यो चिन्तनले के हुन्छ भन्दाखेरि जहाँ जहाँ गएर जे जे बोले पनि मान्छे त अब बुझ्ने भइसक्यो नि त होइन, बुझ्ने भइसके होइन। त्यस कारणले गर्दाखेरि मेरो सुझाव छ अब त्यसो नगर्दा राम्रो। यदि साँच्चै फुटबललाई माया गर्यो भने त सघाउनु पऱ्यो नि त होइन।
त्यही त, तपाईँकै ठाउँमा बसेर गणेश थापाले केही महिना अगाडि मात्रै मसँग भएको इन्टरभ्यूमा मैले जस्तो छोडेको थिएँ एन्फा त्यति मात्रै राख्न सकेको भए पनि अहिले नेपाली फुटबलको विकास कति माथि भइसक्थ्यो, मसँग कस्ता मास्टर प्लानहरू थियो, मसँग कम्तीमा सल्लाह मात्रै लिन सक्ने मात्र हो भने पनि नेपाली फुटबलको विकास यति धेरै हुन्छ भनेर उहाँ भन्नुहुन्छ त फेरि।
अनि 22 वर्षमा भएछ के नि, माइला कन्स्ट्रक्सन नामै नभएको माइला कन्स्ट्रक्सन भयो। 40 लाख 40 लाख भन्नुहुन्छ होइन, 80 लाख दिएको भन्ने सुनेको छु मैले त, खोइ 40 लाख। अनि फेरि कमिसन लिएर अनि मैले दिएँ भन्नु मिल्छ? कमिसन लिएर यहाँ जम्मा गरेँ भन्नु मिल्छ? त्यो 40 लाख कमिसन लिएपछि त्यो कमसल कम सिमेन्ट प्रयोग भएको घोटाला चाहिँ कसले हेर्ने? 8 करोड भन्नुहुन्छ होइन उहाँ। सम्पत्ति शुद्धिकरणले सम्पत्ति छानबिन गरेपछि लुकाउन लिएर तिरायो होइन 8 करोड। त्यति बेला
जुन त्यो जाँदाखेरि ब्याङ्क एकाउन्टमा मैले यति छोडेर गएको थिएँ भन्ने कुरो।
8 करोड चाहिँ उहाँको प्राइभेट खाताबाट कसरी एन्फामा आयो? संस्थाको पैसा चाहिँ प्राइभेट खातामा कसरी गयो? जानु लान मिल्छ? त्यो कति वर्षको पैसा 8 करोड, त्यो त्यति बेला उहाँको खातामा 17 करोड थियो भन्ने सुन्छु, अरू पैसा किन नदिया? अनि त्यो कति वर्षको 8 करोडको ब्याज कति पुग्छ त्यो 8 करोडको ब्याङ्कमा राखेपछि? खोइ ब्याज? त्यसकारण मैले भन्छु अहिले 25 लाख के अरे 25 लाख खायो के खायो, 25 लाख होइन, एक पैसा एक पैसा कहीँ हिनामिना भएको देखाउनु, प्रमाणित गर्नु, कसको उहाँहरूको घरमा गुलाम बन्न तयार छ किरण राई।
ए भनेपछि यो बाहिर गणेश थापा लगायत विभिन्न पूर्व अध्यक्षहरूले
हजुर,
अहिलेको कार्य समितिले पङ्कज विक्रम नेम्वाङको अध्यक्षतामा रहेको कार्य समितिको एन्फाले विभिन्न घोटाला गरे, भ्रष्टाचार गरे, अनेक गरे, नेपाली फुटबलको विकास क्रमलाई नै ठप्प पारेर आफू मात्रै पोस्ने काम भयो, नजिकको आसेपासेलाई पोस्ने काम भयो भन्ने जुन आरोप लगाउँछन्, फेरि यो आरोप उहाँहरूको मात्रै होइन, यसो सामाजिक सञ्जालहरू पल्टाउनु पर्छ, खुलेआम कार्य समितिकै केही साथीहरू पनि लेख्नुहुन्छ, यो त तपाईँलाई थाहा छ नि होइन? यो किन भइरहेको छ? त्यसो भए तपाईँ भन्नुहुन्छ एक पैसा पनि एन्फाबाट दायाँ बायाँ भएको छैन, यदि भएको कसैले प्रमाणित गर्छ भने सो व्यक्तिको घरमा गएर गुलामी गर्नेछु आदि इत्यादि भन्ने यो साहस देखाइराख्दाखेरि ती व्यक्तिहरू फेरि किन यसरी पछि लागि परेका छन् त? त्यसै त होइन होला, के हो खास कारण?
यस्तो छ, यस्तो छ, यहाँ तिनवटा प्रवृत्ति देख्छु म होइन। एउटा के देख्छु भन्दाखेरि मैले अघि भनेको प्रवृत्ति होइन, भूत प्रेतहरू र उहाँले चलाएको छौडाहरू होइन, उहाँहरूको काम ड्युटी नै त्यही दिएको छ नि त होइन। यसो गर होइन, ड्यामेज गरिदिन्छु भन्छ अरे कि के हो ड्यामेज गरिदिन्छु भने हल्ला गर्ने होइन, एउटा निवेदन हालिदिने अनि त्यसपछि ए मुद्दा पऱ्यो भनेर फोटो छापिदिने। अब उहाँहरूको प्रो पत्रकार त छँदैछ फेरि होइन,
के अरे फेरि एकपल्ट भन्नु त, के के पत्रकार अरे?
प्रो होइन, एकदम चाहिँ उहाँहरूबाट चाहिँ भन्छ नि होइन,
यस्तो हुन्छ पत्रकारितामा?
भइरहेको छ त, देखिरहेछ होइन। भने पछाडि मैले भने तपाईँलाई म भन्छु मेरै फोटो छापेँ नि त होइन, किरण राईले यसो गरो शुद्धिकरणमा काठमाडौँ घर घरेर किन भन्यो, खोइ त, अनि मेरो फोटो छाप्यो, आखिर त देखिएन। अनि त्यो पत्रकारले ए होइन रहेछ भनेर फोटो खोइ छापे त, छाप्नु पर्दैन। मुद्दा पऱ्यो चाहिँ फोटो छाप्ने, अनि मुद्दा होइन रहेछ भने चाहिँ खोइ फोटो छापे। अनि तिनलाई मैले कसरी बुझ्ने भनेपछि मैले के भन्दैछु भन्दाखेरि तिनवटा प्रवृत्ति देख्छु। एउटा औडा भएको छ अब होइन, ओहो यिनीहरूले चलाउने फुटबल भनेर मेरो त मेरो होइन, राणाहरूलाई सत्ता गए जस्तै पीडा छ नि त होइन, फुटबलको सत्ता त सबै मेरो थियो होइन, म नभएपछि त मेरो छोरा नाति हुनुपर्ने, खोइ त यो त कहाँ कहाँको मान्छे आएर गयो, अब यस्तो छ एउटा। अनि उहाँहरू त्यसमै लागिरहनु मिसन होइन, कसरी हुन्छ फाल्ने, कसरी हुन्छ ड्यामेज गर्ने, उहाँहरूको शब्द ड्यामेज गर्ने भन्ने छ। ड्यामेज हुँदैन, तपाईँहरूले भन्दैमा ड्यामेज हुँदैन क्या। जो चाहिँ अन्तर्राष्ट्रिय ट्यागले भ्रष्टाचारीको ट्याग यत्रो बोकेको छ अनि त्यसले भनेर हामी भ्रष्टाचारी हुन्छ? मैले अघि तपाईँलाई भने, मैले हिम्मतको साथ भन्छु, यो उहाँहरूले लगाएको मिसनमा हुनुहुन्छ उहाँहरू भन्ने लाइनमा उहाँहरूले दिनमा एउटा मुद्दा हाल्नुहुन्छ, दिनमा एउटा मुद्दा हाल्नुहुन्छ, एउटा पनि प्रमाणित गर्न सक्नु भएको छैन।
ए दिनमा एउटा मुद्दा हाल्नुहुन्छ। यो मुद्दा चाहिँ कहाँ हाल्नुहुन्छ? दिनमै एउटा एउटा मुद्दा लिने भने के हो?
विभिन्न ठाउँमा हाल्नुहुन्छ होइन, विभिन्न ठाउँमा, मैले भने विभिन्न ठाउँमा हाल्नुहुन्छ होइन।
एएफसी फिफाहरूमा हो?
म एउटा प्रसङ्ग भन्छु कि अनि त्यसपछि यो कस्तो भयो भन्दाखेरि यो मेन भनेकै हाम्रो चाहिँ कस्तो भन्दाखेरि हामी आएको भनेकै फाइनेन्सियली ट्रान्सपेरेन्सी गर्ने, यसलाई पारदर्शी गर्ने भनेर आयो नि त होइन। त्यसै हामी त्यो लाइनमै छौँ कि होइन। अनि त्यस पछाडि अहिले त फिफाले पुरै मोनिटर गरिरहेछ। अनि अहिले हाम्रो चाहिँ कन्ट्रोल फन्डिङमा चाहिँ के हुन्छ भने फिफाको बजेट चाहिँ फिफाले एप्रुभ नगरिकन रिलिज हुँदैन कि, तर उहाँहरूले मुद्दा हालिरहनु भएको छ, मतलब यस्तो भयो त्यस्तो भयो भनेर। अनि अस्ति हाम्रो गोष्ठी थियो श्रीलङ्कामा, मैले उहाँहरूलाई भने अब मैले कन्ट्रोल फन्डिङ लिफ्ट गरिदेऊ भनेर रिक्वेस्ट गरेँ, रिक्वेस्ट त गरिराखेकै हुन्छु, के छ हाम्रो छिटो गरिदिनु पऱ्यो भनेर भन्छु। तर मैले सँगै उहाँलाई के भने तर एउटा हिसाबले चाहिँ यो ठिकै पनि छ है भने कि यदि तिमीहरू हुन्थेनौ, कन्ट्रोल फन्डिङ हामीलाई हुन्थेन र तिमीहरूले क्लोजली मोनिटरिङ नगरेको हुन्थ्यो र यो निवेदन आइरहेको हुन्थ्यो, तिमीहरूलाई के लाग्थ्यो भन्दाखेरि साँच्चै करप्टेड होला महासचिव, साँच्चै करप्टेड होला अध्यक्ष भन्ने लाग्थ्यो। तर तिमीलाई अहिले कस्तो लाग्छ भन्दा त तिमीहरूले हेरेको छौ अनि त्यो तिमीहरूले सबै हेरेर रिलिज गरेको छौ, त्यही पनि मुद्दा आउँदा कस्तो लाग्छ भनेर मैले भनेँ कि उसले के भने अब we know they are trying to politicalize भन्छ कि,
अथवा डिफेम गर्न।
हामीलाई थाहा छ, क्लियर छ त्यो कुरा, don't worry भन्छ कि। त्यस कारण मैले भनेको चाहिँ के भने कतिपय कुरा चाहिँ नेगेटिभ पनि पोजिटिभ हुँदो रहेछ कि, अनि मलाई त्यो ठिकै लाग्यो होइन।
फेरि यस्तो पनि त जस्तो अहिले यो क्लोज मोनिटरिङमा जुन फन्डहरू परिचालित भइरहेको छ भनिरहनु भएको छ, यो मोनिटरिङ हुन थालेको अथवा यसरी स्ट्रिक्टली फन्डहरूमाथि एएफसीको अथवा फिफाको निगरानी भएको त धेरै भयो नि। अब हामीलाई थाहा छ उनीहरूले डिफेम गर्न खोजिरहेका छन्, यस्तो कुनै पनि प्रवृत्ति अहिलेसम्म देखिएन है तिमीहरूको कार्यकालमा भनेर मौखिक रूपमा बताइराख्ने व्यक्तिहरूले अब त ओपन रूपमा यो आर्थिक गतिविधिलाई खोल्न किन सकिरहेको छैन, के हो कारण?
हो, म ठ्याक्कै तपाईँले राइट क्वेसन गर्नुभयो। हामी आइसके पछाडिको कारोबारमा कुनै पनि प्रब्लम छैन, पुरानै कारोबारहरूको समस्या छ, पेमेन्टको पेन्डिङ पनि त्यो पुरानै डकुमेन्टेसन नमिलेको समस्याहरू छ होइन। र भर्खरै मात्रै हाम्रो अडिट सम्पन्न भएको छ, फिफाको अडिटरहरू आएर अडिट सम्पन्न भएको छ र त्यहाँ रिभ्यू मिटिङ वा चाहिँ समीक्षा मिटिङमा उहाँहरूले भन्नुभयो मलाई कि कस्तो भइरहेको छ भन्नुभयो। मैले के भने भन्दाखेरि मैले भन्ने भन्दा पनि तिमीहरूले भन्नुपर्छ त, हामीले कस्तो गरिरहेको छौँ तिमीहरू भन भनेर मैले भने होइन। अध्यक्षज्यूले पनि भन्नुभयो, हामीले भन्यौँ होइन, हामीले कस्तो गरिरहेको छौँ त तिमीहरूले भन न, हामीले त अब राम्रै गरे जस्तो लाग्छ भने। उहाँले के भन्नु भन्दाखेरि एकदमै राम्रो भएको छ पहिलो वर्ष र यो वर्ष त झनै राम्रो भएको रहेछ, हामी पोजिटिभली रिपोर्ट गर्छौँ भनेर भनेको छ कि। त्यस कारणले गर्दाखेरि हामीले एकदमै फाइनेन्सियली हामी क्लियर छौँ, प्रेसिडेन्ट र म होइन। तपाईँलाई एउटा कुरा अर्को खुलासा गर्छु कि यति धेरै यो आक्रामक किन भयो होला मान्छेहरू भन्दाखेरि 7-8 जना कर्मचारी निकालियो जो कामचोर यस्तै कुराहरूमा चाहिँ इन्भल्भ भएको आशंका भइसकेपछि कर्मचारीहरू निकालिएको छ कि निकालिन्छ होइन। र जो मान्छेले कर्मचारी निकाल्छ भनेपछि त्यो मान्छेले अरू एक्सपेक्ट गर्दैन क्या होइन। र मैले भनेको छु
न त्यो कर्मचारी निकालेर आफू अनुकूल कर्मचारी राख्नलाई हो कि भन्ने पनि त एउटा प्रश्न उब्जिन सक्छ नि।
नो नो नो, त्यो हुँदैन। त्यो किन हुँदैन भने मैले के बुझ्छु भन्दाखेरि मैले उहाँहरूलाई यस्तो बुझ्दिनँ कि आजीवन म यहाँ बस्ने बुझ्दिनँ नि त होइन, किनभने म त छोटो समयमा आउने हो, मेरो कार्यकालमा राम्रो गर्ने भन्ने हो नि त होइन। अध्यक्ष पङ्कज विक्रम नेम्बाङले पनि त्यही छान्ने हो, हामी है 22 वर्ष 29 वर्ष गर्ने भन्ने त छैन। भनेपछि हामीले त्यो कर्मचारी को राख्ने त्यस्तोसँग इन्ट्रेस्ट छैन, प्रोफेसनल हुनु पर्यो, अहिलेको अध्यक्ष र महासचिवको स्पिड पक्रिनु हुनु पर्यो। मैले प्रत्येक भेन्डरलाई भनेको छु तपाईँहरूले कमिसन कसैलाई दिएको थाहा पायो भने राम्रो हुँदैन, तपाईँहरूले सहयोगै गर्ने हो भने संस्थालाई गर्नुहोस्, यहाँ लिगल गर्नुहोस् मैले भनेको छु। र त्यो कतिपय साथीहरूले जो जो दायाँ बायाँ गरेको थियो त्यो साथीहरूलाई चाहिँ कारवाही भएको छ। त्यसपछि त्यो कारवाही परेको साथीहरू अहिले चाहिँ निवेदन हाले हाले गर्नुभएको छ, कहिले छदम नाममा हाल्नु भएको छ, कहिले प्रत्यक्ष नाममै हाल्नु भएको छ। तर ती साथीहरूले पनि होइन, अब मेरो एउटा अनुरोध छ, रोकिनुहोस्, तपाईँहरू रोकिनुहोस्, किनभने हामी थामिनुहोस् भनेको मतलब यस्तो हरकत नगर्नुहोस्, रोकिँदा राम्रो हुन्छ है होइन।
थामिनुहोस् अझ।
अहिले त किन ठिकै छ हामी काम गर्नुपर्छ भनेर कतिपय सन्दर्भमा हामी संयमता अप्नाइरहेछौँ, तर यो सबै कुराको लिमिट हुन्छ, सहनेको पनि लिमिट हुन्छ होइन। यही तरिकाले जाने हो भनेदेखि मैले भन्छु सिसाको घरमा बसेर हामीलाई ढुङ्गा नहाने हुन्छ। हामी त, म त भनौँ न आम मान्छे हो, हामी सडकबाट आएको मान्छे हो, भोलि सडकमै जाने हो। म कुनै चाहिँ दरबारबाट आएको, कुनै चाहिँ सम्पन्न परेको होइन, म स्ट्रगल गरेर आएको। मलाई कुनै चाहिँ यो महासचिव हौँला खाउँला गरौँला यस्तो पनि थिएन, भोलि पनि ए लामो समय बस्नुपर्छ यो पनि छैन। परिस्थितिले काम गर्दै जाँदा आइयो, आफ्नो टाइममा राम्रो गरेर जाने हो। र म भन्छु मेरो शुभचिन्तकलाई समर्थकलाई भन्छु, कहिलेकाहीँ चर्चा हुँदाखेरि चिन्ता लाग्छ होला, चिन्ता नगर्नुहोस्। एक पैसामा चुक्दैन किरण राई, एक पैसामा चुक्दैन पङ्कज विक्रम नेम्बाङ होइन। त्यस कारणले गर्दा अहिले तपाईँले हेर्नु, पङ्कज विक्रम नेम्बाङले जम्मा जम्मी लिएको भोट भनेको 46 भोटले चुनाव जित्यो होइन।
हो,
यति धेरै आक्रमण गरे साथीहरूले, हामीलाई ड्यामेज गर्ने भन्ने उहाँहरूको शब्द छ, ड्यामेज गर्नलाई यति धेरै आक्रमण गरे होइन, हो सुरु भयो नि त होइन।
यो त तपाईँहरू छिरेको पहिलो दिनबाटै सुरु भयो होइन?
यति धेरै आक्रमण गरे कि त्यो 46बाट भोटेर अविश्वासको प्रस्ताव हाले होइन, मलाई र पङ्कज विक्रम नेम्बाङलाई हटाउने भनेर होइन। त्यो परिणाम कहाँ पुग्यो त्यो मतको भन्दाखेरि 52मा पुग्यो कि, 52 मत आयो क्या। त्यो के कारणले आएको थाहा छ? किन अबको भोटर हो 52 किन पुग्यो त, किन पुग्यो?
46बाट बढेर 52 भयो।
अब कति पुग्दैछ? 60 पुग्छ, हेर्नुहोस्, 60 पुग्छ, 70 पुग्छ, 100% पुग्न सक्छ हो।
ए यो क्षेप्यास्त्रहरू जे प्रहार भइरहेको छ त्यसले थप बलियो बनाएर सङ्ख्या बढाइरहेको छ।
बढाइरहेको छ। किन बढाइरहेको छ भने अब त चेतना भएको मान्छेहरू फुटबलमा छ नि त, मेम्बर एसोसिएसनमा छ नि त,
किरण सर, बढाइरहेको छ भने यो तपाईँहरूकै कार्य समितिभित्रका केही व्यक्तिहरू सामाजिक सञ्जालमा विभिन्न स्टेटसहरू लेखेर काम भइरहेको छैन, यो भइरहेको छैन, हामी मुख दर्शक मात्रै बन्न बाध्य भइरहेका छौँ लगायतका आशयहरू आउने स्टेटस लेख्ने कार्यकारी समितिका सदस्यहरूलाई तपाईँहरूले त्यसो भए रोक्न नसक्नु भएको अथवा उहाँहरूले लेखा जस्तो हो के हो त त्यसो भए
रोकिन्छ। अब सुरु हुन्छ, अब सुरु हुन्छ।
भने कसरी?
अब कसरी सुरु हुन्छ भन्दाखेरि सबैले नियमअनुसार आफआफ्नो फ्रेममा बस्नुपर्छ, आफआफ्नो काम कर्तव्य जिम्मेवारीमा बस्नुपर्छ होइन। कार्य समितिमा बसेर कार्य समितिको बैठकमा छलफल गर्नु पऱ्यो नि त। फेसबुकमा सामाजिक सञ्जालमा जे पाए त्यो संस्थाको विरुद्धमा निवेदन 4तिर 5तिर मिल्दैन। अब पदाधिकारीबाट सुरु हुन्छ, खेलाडीसम्म जान्छ, तल प्रशिक्षकसम्म जान्छ, सबै अनुशासनमा बस्नुपर्छ। म पनि बस्नुपर्छ, अध्यक्ष पनि बस्नुपर्छ।
वरिष्ठ उपाध्यक्ष तपाईँहरूले बनाउनु भएको वरिष्ठ उपाध्यक्ष पनि तपाईँहरूको विरुद्धमा हुनुहुन्छ, के कारणले हो यत्रो असन्तुष्टिहरू?
हो हो हो, मैले भने, मैले होइन विरुद्ध होइन विरुद्धमा जान पाइन्छ कि, विरुद्धमा जान पाइन्छ, मतभेद फरक विचारहरू राख्न पाइन्छ, तर त्यसो गर्नलाई चाहिँ नियमसङ्गत गर्नु पऱ्यो क्या, विधानसम्मत गर्नु पऱ्यो नि त।
त्यसै मात्र त हुँदैन होला।
आफ्नो कुरा राख्नु त टेबलमा राख्नु पऱ्यो, छलफलमा राख्नु पऱ्यो, छताछुल्ल होइन, विधानभन्दा बाहिर गएर राख्न पाइएन होइन। त्यस कारणले गर्दाखेरि अब विधानसम्मत छ, ठिक छ, तर विधान बाहिर छ, अब त नियमन गर्नुपर्छ संस्थाले। किनभने हामी खेलकुद वा अखिल नेपाल फुटबल सङ्घ भनेको त यो त अनुशासनको त पहिलो कुरा हो नि त, प्राथमिकता हो नि त। त्यस कारणले गर्दा अनुशासित लाइनमा चाहिँ अब सबै आउनै पर्छ, यसरी हुन्न होइन। त्यस कारणले गर्दाखेरि अब सबै अनुशासनको दायरामा आउनुपर्छ। होइन म कुरै गर्ने भने अखिल नेपाल फुटबल सङ्घ फ्रेमभन्दा बाहिर जानु पर्यो। जस्तो अहिले तपाईँले भनेको मान्छेहरू बाहिर फ्रेम बाहिर छ, फ्रेम बाहिर छ बोल्न पायो उनीहरूले होइन, तर त्यो पनि नेपालको कानुनभित्र बसेर बोल्नु पर्यो होइन।
पद छोडेर गैर कानुनी रूपमै बोलिरहेका छन्, मुद्दा हाल्नुहोस् न।
सबै त गैर कानुनी छ नि। अब त्यो सोच्दैछु, फुर्सद पनि हुनु पर्यो एउटा होइन। अर्को चाहिँ कस्तो हुन्छ भने भन्छ नि कुकुरको खुट्टा के टोक्ने भन्ने पनि हुन्छ होइन, त्यस कारणले पनि हो। तर मैले अघि नै भने होइन, सबै कुराको लिमिटेसन हुन्छ, सहनेको पनि लिमिटेसन हुन्छ होइन, अप्टिमम लेभल हुन्छ होइन। त्यसले गर्दाखेरि अनावश्यक कुरामा नलाग्दा राम्रो हुन्छ। मैले उहाँहरूलाई यसो हेर्दा
खै ठिकै छ, अब यसलाई यतिमै रोकौँ। अब खेलाडीहरूको कुराकानी गरौँ।
हजुर
अब यो खेलाडी पलायनहरूको क्रम त हामीले बाहिरबाट देखिरहेको छौँ, मिडियाहरूले पनि राखिरहेको छ, हामी देखिरहेको छौँ। आशातीत खेलाडीहरू, केही खेलाडीहरू विशेष गरी आफ्नो गन्तव्य अस्ट्रेलिया रोजेर गइरहेको छ। यसलाई कुन रूपमा हेर्ने, यो पलायन किन भइरहेको छ, यो त दुःखद हो नि त होइन?
यस्तो हो, यो खेलाडी पलायनको चर्चा एकदमै भयङ्कर भयो। त्यो सँगै नेपालको प्रतिभा पलायनको चर्चा पनि छ। भनेको त खेलाडी मात्रै होइन कि डाक्टर, इन्जिनियर लगायतको मान्छेहरू पनि पलायनको चर्चाहरू छ। पञ्चायतकालमा किन पलायन हुँदैन थियो वा लोकतन्त्रभन्दा अगाडि मान्छेहरू किन विदेश जाँदैन थियो? तपाईँलाई थाहा छ यो कुरा? फ्याक्ट थाहा छैन।
बताउनु न।
के के थियो भन्दाखेरि पासपोर्ट नै सीमित मान्छेले पाउँथ्यो, तपाईँलाई थाहा छ? पहुँचवालाको मात्रै पासपोर्ट हुन्थ्यो, आम मान्छेले पासपोर्ट नै पाउँदैन थियो क्या। यो थाहा पाउनु पऱ्यो है। लोकतन्त्र आएपछि के भयो नेपालमा भन्दाखेरि नेपाल पनि विश्व बजारमा को चाहिँ सम्बन्धमा गयो क्या होइन, नेपाल पनि ग्लोबलाइजेसनमा गयो क्या। हो अहिले पनि संसार कतिपय देशमा पासपोर्ट पाउँदैन नि त होइन, कहाँ मन परी जान पाउँछ र विदेश पाउँदैन नि धेरै देशमा। तर नेपालमा के भयो, डेमोक्रेसी आयो, आइसकेपछि यो चाहिँ ग्लोबलाइजेसनमा एट्याच भयो नेपाल। त्यसो भएपछि धेरै मान्छेहरू विदेश बिजनेस गर्न गयो, विदेशका यहाँ आए त्यहाँ गए भनेपछि हामी ग्लोबलाइजेसनमा गयो। त्यस कारणले के भयो भन्दाखेरि मान्छेले आफ्नो आय आर्जन वृद्धिको निम्ति वा आफ्नो व्यक्तित्व वा पारिवारिक समृद्धिको निम्ति विभिन्न ठाउँहरू गन्तव्यहरू प्रगतिको निम्ति रोजे होइन। जस्तो विदेश गयो भन्यो भने अमेरिकनहरू पनि सबै विदेशमै छ भने, चाइनिजहरू धेरैभन्दा धेरै विदेशमा छ भने, मलाई अचम्म लाग्ने कुरा चाहिँ क्या, नेपालको युवाहरू विदेश गयो, धेरै सङ्ख्यामा गयो, अब त्यो एउटा यहाँ म्यान पावर नहुने चिन्ता होला, म अलिकति चिन्ता होला, तर विदेश गएर रेमिटेन्स ल्याउने वा विदेश गएर कुनै प्रगति हुन्छ भने त्यसलाई म त्यति नराम्रो चाहिँ ठान्दिनँ।
त्यही त अब
तर खेलाडीको सन्दर्भमा म अलिकति जोड्छु।
त्यही त मैले
खेलाडीको सन्दर्भमा चाहिँ उनीहरूलाई हामीले चाहिँ अब तलबाट उत्पादन गर्दै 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 ल्याएर एउटा टप लेभलमा ल्याउँछौँ नि त होइन, ग्रुम गर्दै गर्दै ल्याउँछौँ होइन, चाहे क्लबबाट आउँछ चाहे एन्फाले गर्छ, जे सबैको सहयोग मतलब लगानीमा त्यो एउटा प्लेयर चाहिँ स्टार हुन्छ नि होइन। अब स्टार भइसके पछाडि उसले एउटा सर्टेन टाइम नेपालमा खेल्दैछ भन्ने हाम्रो अपेक्षा हुन्छ। कतिपय खेलाडीहरू
सर्टेन टाइम मात्रै खेल्दैस् भन्ने हुन्छ कि आजीवन खेल्नु पर्यो नि त्यो खेलाडीले त?
अनि आजीवन सम्भव छैन नि, तपाईँको कहाँ बुढेसकालसम्म फुटबल खेल्न सक्छ भने होइन।
होइन, भन्नुको अर्थ उसले खेल्न सक्ने उमेरसम्म भनेको।
हो हो त्यही भने मैले त्यही भने रिटायरमेन्ट फेजको खेलाडीहरू बाहिर गएको छ, अल the best, राम्रो गर होइन, तिमीले अपर्च्युनिटी पायो राम्रो गर, तर एयरपोर्टमा गएर फुटबललाई गाली गर्दै नजाऊ, किनभने म अलि सक्छु होइन, गाली गर्दै नजाऊ, किनभने तिमीले जे अपर्च्युनिटी पायो त्यो फुटबलले गर्दा पायो नि त होइन।
खेल्दा खेल्दै गरेका खेलाडीहरू।
भनेपछि त्यो मेरो सुझाव छ एउटा। अर्को चाहिँ जुन अहिले पनि देशलाई चाहिने खेलाडी जुन गएको छ त्यो दुःखद हो होइन, दुःखद हो। अब यहाँ हामीले रोक्न सक्ने के हुन्थ्यो त भन्दाखेरि चाहिँ आम्दानी होइन, मतलब कति आम्दानी भए चाहिँ रोकिन्थ्यो त भने नि 8-10 लाख महिनाको भयो भने रोकिन्थ्यो होला, होइन भने अब अस्ट्रेलियामा अवसर पायो, अब मान्छेले चाहिँ त्यहाँको लाइफस्टाइल पाउने भनेपछि त यहाँको चाहिँ 1-1.5 लाख पनि छोडेर हिँड्ने रहेछ होइन। अब फेरि कस्तो रहेछ भन्दाखेरि त्यहाँको चाहिँ भिसा प्रणालीले पनि समस्या भयो। अब अहिलेसम्म हेर्दा चाहिँ अब चाहिँ पलायनको सङ्ख्या घट्छ होला मेरो विचारमा, किनभने हिजो अस्ट्रेलियाको भिसाको त्यहाँको चाहिँ पोलिसीको कारणले गर्दा पनि अब त्यहाँ अपर्च्युनिटी बढी भएर पनि गयो होला।
होइन, यो त फेरि चित्तबुझ्दो उत्तर भएन।
हजुर,
अमेरिका र अस्ट्रेलियाको पोलिसीले गर्दाखेरि पलायन घट्नुभन्दा पनि यहाँ खेलाडीहरूलाई जुन वृत्ति विकास हुनुपर्ने हो, जुन आशातीत आर्थिक रूपमा आय आर्जन गर्नुपर्ने, त्यो वातावरण सिर्जना गरेर पलायन रोक्न चाहिँ खोज्नु पर्यो क्या।
मैले बुझेँ त यो कुरा म तपाईँलाई के भन्छु भने अब अघि नै पनि तपाईँले भन्दै हुनुहुन्थ्यो कि खेलाडीहरूलाई आय आर्जन गराउने हो, जस्तो हामीले 30,000 स्यालेरी बनायौँ होइन। अब महिला खेलाडीहरूको तपाईँले हेर्नुभयो भने हामीले 30,000 जति गर्छौँ, विभागहरूबाट उहाँहरूले चाहिँ झन्डै चाहिँ 30-35 हजार लिनुहुन्छ भने 60-70 हजार स्यालेरी हुन्छ। अरू यताउति गर्दा राम्रै हुन्छ। अब बाहिर खेल्नेको त झन् राम्रै भइहाल्यो होइन, नभएको भन्ने होइन, पुरुषहरूको पनि नभएको भन्ने होइन, तर तपाईँले भने जस्तो अलिकति धेरै नै होइन इन्कम गर्ने, लाखौँमा करोडौँमा इन्कम गर्ने कुरा चाहिँ अब हाम्रो यो चाहिँ भनौँ न अब देशको फाइनेन्सियल स्थितिले पनि होला होइन, स्पोन्सरसिपको पनि समस्याहरू होला, विभिन्न होला, तर हामी प्रयास गर्दैछौँ, त्यसमा सिरियस पनि छौँ। खेलाडीहरूलाई बढीभन्दा बढी नेपालमा चाहिँ अवसरहरू सम्भावनाहरू कसरी जुटाउन सकिन्छ भनेर प्रयास पनि गर्दैछौँ। र हामीले एनएसएल भनेको जुन फुटबल कन्सेप्ट ल्यायौँ त्यो त्यसकै एउटा परिणाम त हो कि खेलाडीहरूले दुई पैसा त्यहाँबाट पनि आर्जन गरोस्, बढीभन्दा बढी खेलाडीले कसरी कमाउने वातावरण बनाउने भन्ने लाइनमै छौँ। जस्तो अहिले ए डिभिजन लिग हुने सम्भावना अब कम छ नि त, किनभने बी नभइकन हुँदैन, दुईवटा क्लब चढ्न पऱ्यो, अब बी बल्ल हुन्छ, अब बी बिचमा रोकिएर बसेको थियो भने पछाडि अब ए तुरुन्तै हुने सम्भावना नभएपछि के गर्ने भन्दाखेरि अब हामी नेसनल लिग भए पनि गर्नेतिर छौँ होइन। भनेपछि कम्पिटिसन दिनु पऱ्यो खेलाडीलाई भन्ने छ र हामी त्यो कम्पिटिसन दिने लाइनमै छौँ। खेलाडीहरूलाई अहिले गोल्ड कपहरू खेलाइराखेको छौँ, गोल्ड कपहरू खेलिराखेको छ भन्दाखेरि यो हिसाबले नै खेलाडीलाई इङ्गेज गर्ने र खेलाडीले बाहिरभन्दा यहाँ पैसा आर्जन गर्ने होइन, केही पैसा आर्जन गर्ने गरी हामी वातावरण चाहिँ बनाउँदैछौँ। तर कतिपय सन्दर्भमा चाहिँ मैले अघि नै पनि भने यहाँभन्दा बाहिर अपर्च्युनिटी राम्रो देख्यो भने अब जाँदो रहेछ खेलाडीहरू होइन। अब विभागकै कतिपय खेलाडी गइराखेको हुन्छ होइन, बेरोजगारी समस्याले मात्रै गयो त भन्यो भने विभागमा जब भइरहेको खेलाडी पनि गइराखेको हुन्छ भने पछाडि त्यो अपर्च्युनिटी पाउँदा मान्छे जाँदो रहेछ। अब मान्छेलाई रोक्ने पनि सम्भावना नहुने होइन, किनभने उनीहरूको पनि ह्युमन के अरे राइट्सको कुरा भयो होइन, मौलिक अधिकारको कुरा भयो। त्यस कारणले गर्दा जबरजस्ती गरेर रोक्न त सकिन्न, तर खेल खेलाएर मैले भने जस्तो त्यहाँ गएर कमाउनुभन्दा त्यही पैसा यहाँ कमायो भने त फेरि खेलाडी त यहाँ बस्छ होइन।
अब यसलाई छोटोमा सक्याउनुहोस्।
भने पछाडि त्यो रेसियोमै हामी अब छलफल गर्दैछौँ। अब एउटा वातावरण पनि बन्दै गएको छ।
तपाईँले अघि भने जस्तो महिला फुटबल र महिला फुटबलरहरूले पछिल्ला केही समयहरूभन्दा, विगतका केही समयभन्दा अहिले एक्सपोजर अवश्य पनि बढी देखिएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरू जुन रूपमा आयोजना गर्नुभयो, अहिले सफल रूपमा यो अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप पनि तपाईँहरूले सम्पन्न गर्नुभयो, नेपाल उपविजेता बन्यो, केही राम्रा टिमहरूसँग पनि खेल्यो, केही आफूभन्दा कम थियो होला वरीयता क्रममा, केही राम्रा पनि थिए। त्यो हिसाबले महिला फुटबललाई गर्न खोजेको प्रयास पनि राम्रै देखिएको छ। अब पुरुष फुटबलको कुराकानी गरौँ। प्रशिक्षक विहीन छ अहिले
हो,
राष्ट्रिय टिम। अब तपाईँहरूले यो प्रशिक्षक अब मिडियामा आएको समाचार अनुसार अस्ट्रेलियाको म्याट समथिङ के नाम गरेको प्रशिक्षक नेपाल लिएर आउँदै हुनुहुन्छ, पक्का पक्की भयो भनेर हामीले मिडियामा थाहा पायौँ। सम्भवतः यो तपाईँले अहिले मलाई भन्नुहुन्छ भन्नु म त जान्दिनँ, तर उहाँलाई अथवा जोसुकै प्रशिक्षक भए पनि कहिले अनुबन्धित गर्नुहुन्छ, कहिले उहाँलाई भित्र्याउनुहुन्छ, यो त जानकारी पाऊँ।
प्रशिक्षक भोलि प्राप्त गर्छ नेपालले
भोलि नेपाली राष्ट्रिय टोलीले प्रशिक्षक पाउँछन् र मिडियामा आएको जुन नाम छ त्यो नाम नै हो कि होइन अस्ट्रेलियाका म्याट?
आइतबार। हजुर, अहिले मैले भन्नु मिल्दैन, औपचारिक रूपमा भोलि थाहा हुन्छ।
मिडियामा आएको समाचार गलतै छ।
त्यसो नभनौँ, भोलि थाहा हुन्छ, किनभने हो
जस भोलि अनुबन्धित हुँदैछन् नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक, विदेशी नै हुन्, यो त भन्न मिल्थ्यो, विदेशी नै हुन्।
हजुर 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 विदेशी नै। हजुर
अब पुरुष फुटबलको अन्तर्राष्ट्रिय खेलहरूको तालिका केही निर्धारण भएको छ अहिलेसम्म?
हजुर। अब हामी लगभग सिङ्गापुरसँग एउटा फ्रेन्डली खेल्छौँ। यहाँ हाम्रो चाहिँ मार्च 25 को चाहिँ हाम्रो एसियन क्वालिफाइङ छ र चाहिँ त्यहाँ फ्रेन्डली खेलेर हामी मलेसिया गएर खेल्छौँ र मलेसियाको होम चाहिँ फेरि नेपालमा पछि हुन्छ र अब मलेसियाको तयारीमा छौँ हामी, एसियन क्वालिफाइङको तयारीमा छौँ।
हस्, समय अभावले धेरै प्रश्नहरू थिए नेपाली फुटबलको, त्यो राख्न सकिएन, तर जति राखियो त्यसको तपाईँले उत्तर दिनुभयो, आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँको महत्त्वपूर्ण टेलिभिजनबाट हाम्रो विचार राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.